नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते सम्पन्न मतदानको प्रतिशतले धेरैवटा प्रश्न उब्जाइदिएको छ। के जनतामा निर्वाचन र मतदानप्रतिको विश्वास खस्केको हो? के मतदातामा पुराना दल र यिनका पुराना नेतृत्वप्रति साँच्चै आक्रोश छ? के स्वतन्त्रप्रतिको आकर्षण पार्टीको विकल्प हो? जबकि स्वतन्त्र भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा राजनीतिक दल नै हो। के गठबन्धन बनाएर सिन्डिकेट खडा गरी नागरिकको मताधिकारलाई बन्धक बनाउने राजनीतिक दलहरूको निर्णयबाट मतदाता विरक्तिएका छन् र मङ्सिर 4 गते उनीहरूले मतदानमा कम सहभागिता जनाएर तथा मतदान गरेकाले पनि स्वतन्त्रतर्फ मत हालेर दिकदारी र आक्रोश पोखेका हुन्? यिनै सवालको सेरोफेरोमा रहेर आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी विश्लेषण गर्दैछौँ। निर्वाचन आयोगले 61% मत खसेको र यो अपेक्षाभन्दा कम रहेको बताएको छ। निर्वाचन शान्तिपूर्ण भनिए पनि एकजनाको मृत्यु भएको छ। निर्वाचन आयोगको दावी छ, देशभर शान्तिपूर्ण र उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भयो, तर मतदातामा त्यो खालको उत्साह भने देखिएन। आयोगले देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले करिब 61% मतदान भएको बताउनु भएको छ।
प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 आज केही सामान्य घटना बाहेक देशभर शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन सम्पन्न गराउने यस ऐतिहासिक कार्यमा भूमिका निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, निर्वाचन अधिकृतहरू, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, मतदाता, पर्यवेक्षक, अन्तर्राष्ट्रिय समुदाय, सञ्चार माध्यम, निजी क्षेत्र लगायत सबै क्षेत्र र समुदायप्रति निर्वाचन आयोग हार्दिक आभार प्रकट गर्दछ। मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्टि हुने क्रम जारी रहेको छ र अहिलेसम्म प्राप्त प्रारम्भिक विवरण अनुसार करिब 61% मतदान भएको देखिएको छ। यो सङ्ख्या सम्पूर्ण विवरण प्राप्त भइसकेपछि केही प्रतिशत वृद्धि हुन सक्छ भन्ने आयोगको अनुमान छ। यद्यपि यो निर्वाचन आयोगले गरेको अपेक्षाभन्दा कमी हो भन्ने हामीलाई लागेको छ।
निर्वाचनका क्रममा सुर्खेत, नवलपरासी, गुल्मी र बाजुरा जिल्लाका 15 स्थानमा मतदान स्थगित हुन पुगेको थियो।
मतदानलाई सहज र शान्तिपूर्ण रूपमा सुचारू गराउने प्रयासका बावजुद पनि सुर्खेत, नवलपरासी, गुल्मी र बाजुरा जिल्लाका 15 स्थानमा मतदान स्थगन हुन पुगेको छ। आयोगले सबै मतदान अधिकृतहरूलाई आज मध्याह्न निर्देशन दिँदै मतदान केन्द्रमा भएको सामान्य विवादको कारण केही समय स्थगन भएको मतदान कार्य सुचारू गर्ने प्रयत्न गरेको थियो र साँझ 5 बजेसम्म स्थगन भएको सूचना टाँस नगर्न र आयोगको पूर्व सहमति लिएर मात्रै स्थगन भएको सूचना टाँस गर्न निर्देशन दिएको थियो र आयोगले जुन जुन ठाउँहरूमा आज स्थगन भएको छ त्यहाँको तथ्यगत विवरणको आधारमा जनताको अभिमतलाई कदर गर्नको निम्ति मतदान पुनः गर्नुपर्ने बाध्यता महसुस भयो। त्यसकारण स्थगन अथवा रद्द भएका मतदान केन्द्रमा आवश्यक तयारी गरेर 2 दिनभित्रमा पुनः मतदान गराउने निर्णय गरिसक्न उपयुक्त व्यवस्था मिलाउनको निम्ति सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयलाई आयोगले निर्देशन दिइसकेको छ।
मतदानका क्रममा बाजुरामा झडप हुँदा एकजनाको मृत्यु भएको छ। अन्य केही स्थानमा भएको झडपमा केही नागरिकहरू घाइते भएका थिए। यसैबीच सरकारले निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको छ।
सरकारले सुरक्षाको दृष्टिकोणले निर्वाचन पूर्ण रूपमा सफल भएको बताएको छ। आइतबार निर्वाचन सकेपछि गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले सुरक्षाको दृष्टिकोणले निर्वाचन पूर्ण रूपमा सफल भएको बताउनु भएको हो। उहाँले निर्वाचन बिथोल्ने गतिविधिको चेतावनी दिने समूहले चेतावनी अनुसार कुनै पनि गतिविधि नगरेको र निर्वाचन सम्पूर्ण रूपमा सफल भएको बताउनुभयो। गृह सचिव सिंहले सुरक्षा निकायको तदारुकता र कार्ययोजनाको कार्यान्वयनको मुख्य भूमिकाका कारण निर्वाचनको सुरक्षा व्यवस्थापन पनि चुस्त भएको बताउनुभयो।
सुरक्षाको दृष्टिकोणले हेर्दा निर्वाचन पूर्ण रूपमा सफल भएको मैले ठानेको छु र जुन किसिमका समूहहरूले निर्वाचन अवरोध गर्ने अथवा निर्वाचनलाई बिथोल्ने खालका क्रियाकलापहरू गर्ने भन्ने आइरहेको थियो, त्यो तुलनामा हेर्ने हो भने कहीँ पनि त्यो समूहले गर्दा कुनै पनि ठाउँमा बिथोलिने र निर्वाचनलाई अवरोध हुने कामहरू हुन सकेनन्। त्यसमा सुरक्षा निकायहरूको जुन तदारुकता र हाम्रो जुन कार्ययोजनाहरू थियो, त्यो कार्ययोजनाको कार्यान्वयन नै मुख्य भूमिका रह्यो भन्ने मैले ठानेको छु। र यो एउटा भन्ने हो भने सबै निर्वाचनमा लागेका सुरक्षाकर्मीहरू लगायत निर्वाचन आयोग र सरकारको पनि सफलता हो भन्ने ठान्छु म।
गृह सचिव सिंहले आन्तरिक असमझदारीका कारण केही पार्टीका प्रतिनिधिहरू र स्थानीयको केही उच्छृङ्खल क्रियाकलापले गर्दा केही स्थानमा निर्वाचन स्थगित भएको बताउनुभयो। निर्वाचन स्थानमा अवरुद्ध भए पनि समन्वयबाट 15वटा मतदान स्थल बाहेक अन्य सबै मतदान केन्द्रको मतदान सकिएको बताउनुभयो। उहाँले बाँकी 15वटा मतदान स्थलमा भने पूर्ण रूपमा मतदान हुन नसकेको बताउनुभयो। गृह सचिव सिंहले कतिपय स्थानमा 4वटा मतपत्रहरू बेग्ला बेग्लै बाकसमा हाल्नुपर्नेमा तदनुरूप नभएर केही स्थानमा अलग्गै बाकसमा राख्दा समस्या भएको बताउनुभयो।
केही असमझदारी, आन्तरिक असमझदारीले गर्दा केही पार्टीका प्रतिनिधिहरू र स्थानीयको केही त्यस्ता उच्छृङ्खल क्रियाकलापले गर्दा केही स्थानहरूमा आजको निर्वाचन स्थगित भएको छ। मतदानमा रहेका प्रतिनिधिहरू बिचको विवादले पनि केही स्थानहरूमा केही बेर अवरोधहरू भएको अथवा अवरोध हुन पुग्यो भने केही स्थानहरूमा स्थानीय व्यक्तिहरू त्यहाँ केही उच्छृङ्खल तत्त्वहरूले अलिकति निर्वाचनमा अवरोध गर्ने खालका क्रियाकलापहरू गर्दाखेरि पनि केही ठाउँमा अवरोध भएको थियो। तर हामीले तत्कालै सुरक्षाकर्मीहरूको, त्यहाँका मतदान अधिकृतको, निर्वाचन प्रमुख निर्वाचन अधिकृत लगायत निर्वाचन आयोगको समेत निर्देशनअनुसार त्यो तत्त्व स्थानहरूमा हामीले सबैलाई सल्टाउन सक्षम भयौँ।
गृह सचिव सिंहले मतदानमा रहेका प्रतिनिधिहरूबीचको विवादले पनि केही स्थानमा अवरोध सिर्जना भएको पाइएको बताउनुभयो। उहाँले स्थानीय र केही उच्छृङ्खल तत्त्वले निर्वाचनमा अवरोध गर्दा केही ठाउँको मतदान रोकिएको बताउनुभयो। ती ठाउँमा 2 दिनभित्रमा पुनः मतदान हुने बताउनुभयो। गृह सचिव सिंहले बाजुराको बुढीगंगा गाउँपालिका, त्रिवेणी नगरपालिकाको मतदान केन्द्र, त्रिवेणी नगरपालिका 7 नाट्येश्वरीको सुर्खेतको एउटा मतदान केन्द्र, गुल्मी र नवलपुर सुस्तापूर्वको दिपचुलीको समानुपातिक तर्फको मतदान गरेको सम्बन्धमा विवाद भएर स्थगित भएको बताउनुभयो।
निर्वाचनमा मतदाता किन उत्साहित देखिएनन् र मतदान गर्न गएका मतदातामा पनि किन पुराना भन्दा नयाँ खुलेका पार्टीतर्फ आकर्षण बढ्यो, यी सवालमा कुरा गरौँ। नेपाली जनताले पटक पटक राजनीतिक आन्दोलन गरेका छन्। 30 वर्षे पञ्चायती शासनमा भूमिगत तवरले राजनीतिक दलहरूलाई जनताले नै साथ दिए। त्यो सफल भएर बहुदलीय व्यवस्था आयो, तर दलहरूको शासन सञ्चालन प्रणालीमा जनता प्राथमिकतामा परेनन्। भन्न सबैले जनता भने, तर उनीहरू आसेपासे आफन्त, कार्यकर्ता तथा आफ्नै श्रीवृद्धिमा लागिरहे। यसकारण बिस्तारै जनतामा दलहरूप्रति वितृष्णा जाग्न थाल्यो। त्यसमै टेकेर माओवादीले सशस्त्र विद्रोह सुरु गर्यो। तर एजेन्डा ठिक भए पनि व्यक्ति हत्या लगायतको प्रक्रिया गलत भएकाले जनता उनीहरूबाट पनि आजित भए र 2064 को निर्वाचनमा पुनः देशमा अशान्ति नहोस् तथा नयाँ दलले पुरानामा भन्दा फरक शैलीमा शासन सञ्चालन गर्लान् भनेर मत दिए। तर बिस्तारै उनीहरू पनि पुरानै दलहरूको रूपमा देखिए र 2070 मा निर्वाचन परिणाम फरक आयो। 2072 सालमा संविधान जारी भएपछि 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो। यो पटक पुरानै दलहरूबाट वाक्क भएका जनताले सम्पूर्ण कम्युनिस्टहरू एक भएर मत मागेकाले राजनीतिक द्वन्द्व सदाका लागि अन्त्य गर्न नेकपामा मतदान गरे। तर आफूभित्रैको झगडाले त्यो मतको सम्मान हुन सकेन र मतका साथसाथै दल पनि छिन्न भिन्न भयो। जतिपटक चान्स दिँदा पनि दलहरू नसुध्रिएपछि मतदाता सामु कुनै विकल्प नै रहेन। त्यसकारण उनीहरू यो पटक अर्थात् 2079मा मत हाल्न नै गएनन् र जति गए तिनले पनि विकल्प खोजेको सन्देश दिँदै स्वतन्त्रतर्फ मतदान गरे। यो स्वतन्त्र विकल्प पनि होइन र समाधान पनि होइन, तर मुख्य र पुरानो इतिहास भएका र नेपाली राजनीतिमा विरासत बोकेका दलहरू नसुध्रिएकाले यो विरक्ति र दिगदारीको आक्रोश जनताले पोखेका हुन्। हुन त यो मतदानले केही नयाँ सवाल पनि उठाएको छ। के जनतामा निर्वाचन र मतदानप्रतिको विश्वास खस्केको हो? के मतदातामा पुराना दल र यिनका पुराना नेतृत्वप्रति साँच्चै आक्रोश छ? के स्वतन्त्रप्रतिको आकर्षण पार्टीको विकल्प हो? जबकि स्वतन्त्र भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा राजनीतिक दल नै हो। के गठबन्धन बनाएर सिन्डिकेट खडा गरी नागरिकको मताधिकारलाई बन्धक बनाउने राजनीतिक दलहरूको निर्णयबाट मतदाता विरक्तिएका छन् र मङ्सिर 4 गते उनीहरूले मतदानमा कम सहभागिता जनाएर तथा गएकाले पनि स्वतन्त्रतर्फ मत हालेर दिगदारी र आक्रोश पोखेका हुन्? यी सबै सवालमध्ये मुख्य सवाल हो, गठबन्धन बनाएर नागरिकको मताधिकारलाई बन्धक बनाउन खोज्ने राजनीतिक दलको निर्णयबाट मतदाता विरक्तिएका छन् र उनीहरूले आक्रोश पोखेका हुन्। नेपाली काङ्ग्रेसको मतदाता मत खसाल्न चाहन्छ, तर उसले मतपत्रमा आफ्नो चिन्ह रुख नै भेट्दैन। अर्कोतर्फ माओवादी र नेकपा यसका मतदाताको पनि हालत यस्तै छ। न उसले हँसिया हथौडा देख्छ, न सूर्य चिन्हमै मतदान हाल्न पाउँछ। मताधिकार प्रयोग भनेको गोप्य मतदान हो। नागरिकले आफूले रोजेको दल र नेतृत्वलाई मत हाल्न पाउनु उसको नैसर्गिक अधिकार हो। तर दलहरूले यस्तो सिन्डिकेट खडा गरे कि मतदाताले आफूले चाहेको नेतृत्वलाई होइन कि दलले तोकेको व्यक्तिलाई मत हाल्नुपर्ने भयो। यही कारण मतदानमा उत्साह पनि कम देखियो र पुराना दललाई आउने धेरै मत स्वतन्त्रको नाममा छरियो पनि। स्वतन्त्र उम्मेद्वारहरूले पनि यही भनिरहेका छन्, हामीलाई राजनीतिमा आउन मन थिएन, तर पुराना दल र यिनका नेतृत्वले सदैव राजनीतिलाई फोहोर बनाएर मतदाता तथा नेपाली जनतालाई धोका दिएकाले आफै मैदानमा ओर्लनु परेको हो। हामीले एनजीएमा पटक पटक भन्दै आएका थियौँ, हरेक चौतारी, चिया चौतारी, चिया गफ, कफी गफ अथवा दुईजना मानिस भेला भयो भने हाम्रो नेपालको राजनीतिक प्रणाली, राजनीतिक नेतृत्व र राजनीतिक दललाई गाली गरिरहेको हुन्छ। हरेक व्यक्तिले राजनीतिक दल र नेतृत्वलाई गाली गर्छ भने मलाई अथवा हामीलाई किन गाली गर्छन् भनेर राजनीतिक दल र नेतृत्वले सोच्नु पर्ने कि नपर्ने? तर राजनीतिक दलहरू यो सोचिरहेका छैनन्। यसकारण परिणामहरू फरक फरक देखिरहेको छ।
मक्सिर 4 गते भएको प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सम्पन्न भएसँगै मतगणना सुरु भएको छ। केही स्थानमा झडप विरोधले गर्दा मतदान स्थगित हुन पुगे पनि निर्वाचन आयोगले ती स्थानमा पुनः मतदान हुने जनाएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका मतदान केन्द्रहरूमा अहिले मतगणना कार्य धमाधम भइरहेको छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन सम्पन्न भएसँगै देशैभर मतगणना सुरु भएको छ। केही जिल्लामा भने केही कारणवश मतदान सम्पन्न नभए पनि सोही क्षेत्रमा निर्वाचन आयोगले पुनः मतदान हुने जानकारी दिएको छ। यति बेला हामी काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनमा छौँ, जहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना भइरहेको छ। अपेक्षा अनुसारको मतदान नभएको निर्वाचन आयोगले जनाएको छ। यसै विषयमा रहेर मतदाताहरूसँग केही कुरा गर्नेछौँ।
कङ्ग्रेसले केही काम गर्न सक्यो नेपाली जनतालाई, न एमाले नै राम्रोसँग काम गर्न सकेको छ, एउटा केही एउटा वृद्ध भत्तादेखि बाहेक, र माओवादीले झन् साह्रो केही नै झिँगै मारेको छैन। हेर्नुहोस्, यो नेपाली जनताको लागि अत्यन्तै दुःखको अवस्था हो। र अब आउने पिँढी नयाँ आउनुपर्छ, डाक्टर आउनुपर्छ, वकिल आउनुपर्छ, इन्जिनियर आउनुपर्छ, युवा पिँढी आउनुपर्छ, जसले यो देशलाई तपाईँको नेपाली जनताहरूलाई यही नेपालमा एउटा रोजगारीको व्यवस्था गरेर नेपालका युवाहरूलाई नेपालमै एउटा रोजगारीको एउटा उपलब्ध गराएर तपाईँको यिनीहरू नेपाली हुँ भन्ने गर्वसाथ बस्ने एउटा अवस्था बनाउनुपर्छ। हेर्नुहोस्, नेपालका तपाईँका बोर्डिङमाबाट पढेका तपाईँका राम्रा राम्रा होनहार विद्यार्थीहरू इन्जिनियर डाक्टर भए। हेर्नुहोस्, पुल्चोक क्याम्पसका, थापाथली क्याम्पसका, टिचिङ क्याम्पसका, धरान मेडिकल कलेजका यी मान्छेले पढिसकेर सर्टिफिकेट लिएर कहाँ जाने त भन्दाखेरि नेपालमा रोजगार छैन। हेर्नुहोस्, अमेरिका जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ, तपाईँको क्यानाडा जानु ताक्छन्। यो अवस्था हो त नेपालीको?
आज भारतमा तपाईँको पढेका मान्छेलाई ती रोजगार छ, अमेरिकामा ती रोजगार छ भने हामीलाई चाहिँ किन हुँदैन? यो सबै तपाईँको राजनीति विकृति हो, नेताहरूको र दलहरूको विकृति हो। सबै उनीहरू कमाउने नेता के अरे ठुलामा मन्त्री हुने, माननीय हुने, आफू भत्ता के अरे लाख रुपियाँ तपाईँको 5 लाख रुपियाँ भत्ता बनाएर खाने, आफू लुकाएर पैसा राख्ने, अरू मान्छेले सबै बाहिर जानुपर्ने अवस्था बन्यो। यो अन्त्य हुनुपर्छ। यसकै विरुद्ध खिलाफमा आज तपाईँको स्वतन्त्र पार्टी उत्पत्ति भयो। हेर्नुहोस्, यसले तपाईँको देशव्यापी तपाईँको अग्रता लिइरहेछ। राष्ट्रिय प्रजातन्त्र फेरि पार्टी फेरि एउटा नयाँ तपाईँको विचार लिएर यसले पनि तपाईँको नेपालमा जताततै अग्रता लिइराखेको छ। हेर्नुहोस्, तपाईँको केही मात्रामा जनताको केही काम गर्न खोज्ने एमाले पनि राम्रो अग्रता लिएको छ। काङ्ग्रेस र माओवादी सचेत भएन भने अथवा पुराना पार्टी सचेत भएन भने यो पार्टी एक दिन तपाईँको यो जमिनमा 50 फुट तल गिरेर डुब्नुपर्छ। हेर्नुहोस्,
मतगणना मत परिणाम आउन थालिसकेको छ, कतिको विश्वस्त हुनुहुन्छ नयाँ मान्छे नयाँ पार्टी सत्तामा आउँछ भन्ने?
यसमा तपाईँको युवा पिँढी आउनुपर्छ, डाक्टर आउनुपर्छ, इन्जिनियर आउनुपर्छ, वकिलहरू आउनुपर्छ, पढेलेखा एमए पढेका मान्छे युवाहरू, वर्ष तपाईँको 40 वर्षभन्दा अगाडि यताका मान्छेले यो सबै संसद भरिएर जित्नुपर्छ र उनीहरूकै सरकार बन्नुपर्छ। हेर्नुहोस्।
निर्वाचनप्रति जनताको वितृष्णाको कारण सोचे जस्तो मतदान नभएको विष्णुबहादुर महत बताउनुहुन्छ। मतदाता सचेत रहेका कारणले गर्दा पनि उम्मेद्वारले गरेको काम र कर्तव्यको आधारमा यसपटक मतदान खसेको उहाँको भनाइ थियो। हिजो भएको मतदानमा चाहिँ सोचे अनुसारको अपेक्षाकृत मतदान भएन भनेर आइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
वास्तवमा नभएकै लाग्छ मलाई पनि। किन नभएको लाग्छ भने अब पर्सेन्टेजको हिसाबले निर्वाचन आयोगले अनुमानित पर्सेन्टेज 61% खस्यो भन्ने कुरा गरेको छ, तर मलाई लाग्छ त्यति पुगेको होला भन्ने मलाई लागेको छैन। त्यो अनुमान मात्रै भनेको छ उसले पनि। वास्तवमा त्यो चाहिँ यो चाहिँ जनतामा भएको वितृष्णा हो, नेतृत्वले गरेको काम कारबाहीप्रति जनताको वितृष्णा हो। यो वितृष्णा स्वरूप जनताको उपस्थिति न्यून भएको लाग्छ मलाई। बाटोमा बाजा बजाउँदैमा माइक बज्दैमा त्यो उत्साह भन्न मिल्दैन। त्यो चाहिँ भोट कास्ट हुँदाखेरि कुन रूपमा भयो, उसको आत्मा कुन रूपमा प्रस्तुत भयो, त्यसले चाहिँ प्रेजेन्ट गर्छ, मतलब चाहिँ रिप्रेजेन्ट गर्छ। आशा गरेको नेतृत्वबाट सोचे जस्तो कुरा हुन नसकेपछि भावी पुस्ताले गर्छ कि भन्ने आशा हुनु स्वाभाविकै हो।
मतदाताले स्वविवेकको आधारमा मतदान गरेको प्रमोद राज उप्रेती बताउनुहुन्छ। स्थापित पार्टीले केही गर्न नसक्ने बताउँदै नयाँ जोस र जाँगर भिजन भएका युवाहरू राजनीतिमा आउनेमा आफू विश्वस्त रहेको उहाँले बताउनुभयो।
यो अहिले जुन चुनाव सम्पन्न भयो, कुनै चाहिँ बुथमा धाँधली साँधली काहीँ केही पनि भएको छैन। तर पहिलाको जस्तो मतदाताले चाहिँ गएको चुनावमा जसरी चाहिँ व्हिप जारी खालको भोट हाल्थे, यो पटकको त्यो स्वविवेक प्रयोग गरेका छन्। नयाँ नयाँ प्रेत आओस्, नयाँ युवक आओस्, नयाँ भिजन आओस्, देशमा केही गरोस् भन्ने उद्देश्यको भोट खसेको छ। नेपाल अधिराज्यभरि सायद माओवादीले एक सिट पनि नआउने अहिलेको रिजल्टले देखिन्छ। र अहिले भर्खरै चाहिँ नेटमा खबर आइरहेको छ, प्रचण्डले अब गठबन्धनले धोका दियो, मेरो कडा से कडा विज्ञप्ति आउँदैछ भन्ने भर्खर चाहिँ मिडियातिर खबर आउँदैछ। त्यस कारणले यो नयाँ प्रेत आउनुपर्छ। अब दिन पर जसरी अहिले निर्वाचन आयोगले एउटै पेपरमा मान्छेलाई छान्न घन्टौँ लाग्थ्यो, त्यो परिवर्तन गरेर चारवटा ल्यायो। त्यसमा म निर्वाचन आयोगलाई धन्यवाद दिन्छु। सरलसँग भोट हाल्ने वातावरण भयो। अब अहिले चाहिँ विकासको बाटोमा नलाग्ने पुरानो प्रेतलाई अब सबै परिवर्तन हुँदै जान्छ। नयाँ पार्टी भएपछि नयाँ पार्टीमा कसरी विश्वास हुन्छ भने त्यसमा पढे लेखे केटा छन्, उनीहरूको स्वविवेक हुन्छ, उनीहरूले सोच्न सक्ने शक्ति हुन्छ, उनीहरूले त्यस्तो हतपत्ती लापरवाही गर्दैनन्। अब 8 किलो ल्याप्चे लाउनेले मान्य भएर मन्त्री भएर के हुन्छ? कुनै निर्णय आफ्नो दिमागले गर्ने नै छैन यहाँ। त्यस कारणले यो जहाँसम्म लाग्छ यो माधव नेपाल, झलनाथ, यो पुरानो प्रेत जहाँसम्म छ यो चुनावमा विजय हुँदैन भन्ने मलाई पूर्ण विश्वास।
अपेक्षाभन्दा कम मत खसे पनि मतदान सकिएसँगै अब सबैको ध्यान मतगणनातर्फ आकर्षित भएको छ। मतगणना सुरु भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा आएको मतले सबैलाई चकित बनाएको छ।
हुन त मतदान अगाडि पनि यसपटक मतदाताले पुराना दलबाट परेको फ्रस्ट्रेसन कतै न कतै पोख्ने अनुमान थियो। मतदाताहरूको माग सामान्य थियो, पुराना दलहरू ठिकै छन्, मात्र अब यसमा नेतृत्व परिवर्तन हुनु पर्यो। झन्डै 35 वर्षदेखि देखिएको एउटै नेता र नेतृत्व फेरिनु पर्यो। पटक पटक निर्वाचन जितेका तथा मन्त्री प्रधानमन्त्री भएर पनि जनअपेक्षा अनुसार काम गर्न नसकेकाले अब विश्राम लिनु उचित हुन्छ। यो आवाज पुराना दलभित्रै पनि थियो भने बाहिरबाट पनि उठेको थियो। तर यो कुराको कुनै सुनवाई नभएपछि मतदाताले मताधिकार प्रयोग गर्ने दिन उपस्थित नै नभएर तथा मतदान गर्न गए पनि विकल्प खोजेको सङ्केत दिँदै मतदान गरे। आज दिनभरिको मतगणनाको अवस्था कस्तो रह्यो, अब हेरौँ।
मङ्सिर 4 गते निर्वाचन भएका निर्वाचन क्षेत्रहरूको मतगणना कार्य सुरु भएको छ। काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लाका मतदान केन्द्रहरूमा मतगणना कार्य धमाधम भइरहेको हो। काठमाडौँ जिल्लाका 10वटा निर्वाचन क्षेत्र, भक्तपुरका 2 र ललितपुर सहित देशका धेरै क्षेत्रमा पनि सर्वदलीय बैठक बसेर मतगणना कार्य धमाधम भइरहेको हो। मतगणना स्थलमा विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिमा मतगणना कार्य भइरहेको बताइएको छ। देशभर नै विभिन्न मतगणना स्थल बनाएर मतगणना कार्य जारी छ। सोमबार 5 बजेको अपडेटसम्म मुस्ताङमा भने सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका उम्मेद्वार योगेश गौचन थकाली विजयी बन्नु भएको छ। गण्डकी प्रदेशसभामा मुस्ताङ कमा कंग्रेसका नड्डु गुरुङ निर्वाचित हुनुभएको छ। यससँगै नेपाली कंग्रेसले प्रतिनिधि सभा एवं प्रदेशसभा सदस्यमा जित निकाल्दै खाता खोलेको छ। नवगठित राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरूले यसपटकको निर्वाचनमा उल्लेख्य प्रगति गरेका छन्। सार्वजनिक भइरहेका मत परिणाम अनुसार नयाँ दलले अप्रत्याशित संख्यामा मत ल्याउने देखिएको छ। गठबन्धन दलका उम्मेद्वार भने धेरै पछि रहेको नतिजा आइरहेका छन्। नेकपा एमाले भने कडा प्रतिस्पर्धामा छ। अहिले पनि विभिन्न मतगणना स्थलमा मतगणना कार्य जारी छ। देशभरका करिब 15 स्थानमा आइतबार स्थगन भएको मतदान आज भएको छ भने केही स्थानको मतदान भने मंगलबार हुनेछ। दुर्गम हिमाली जिल्लाहरूमा मतपेटिकाहरू जम्मा पार्ने काम भइरहेको निर्वाचन आयोगले जनाएको छ।
यो पटकको निर्वाचनमा मधेसलाई जनाधार बनाएर उदाएका, अझ भनौँ मधेस आन्दोलनबाट उदाएका दलहरूको जनाधार पनि खस्किएको छ। मधेस आन्दोलन गरेर मागहरू राख्दै मधेसी जनतालाई अधिकारको लागि जागरुक बनाउने, तर आफूहरू सत्ताको खिचातानीमा मात्र लाग्दा मधेस आन्दोलनको एक दशकमै उनीहरूको जनाधार खस्किएको छ। यसको सट्टा पछिल्लो समय राष्ट्र विखण्डनको एजेन्डा छाडेर निर्वाचनमा होमिएका सीके राउतको जनमत पार्टीले बलियो पकड देखाएको छ। यसैगरी पश्चिम तराईमा थारू बाहुल्य रहेको राष्ट्रिय उन्मुक्ति पार्टीले को उदय भएको छ। यसकारण यो पटक संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, हाम्रो नेपाली पार्टी तथा राष्ट्रिय उन्मुक्ति पार्टीको पहिलो पटक प्रवेश हुने सम्भावना देखिएको छ। तर यो एकदमै सुरुवाती परिणाम हो। अन्तिम परिणाम आउँदासम्ममा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर यति चाहिँ भन्न सकिन्छ, स्वतन्त्रको लहरले हस्तक्षेपकारी जित ननिकाल्ला, तर फेरि पनि पुरानै राजनीतिक दलहरूको अग्रता भए पनि पाएसम्म मतदाता विकल्प खोज्ने मुडमा छन् भन्ने सन्देश गएको छ। किनकि उनीहरू पुराना राजनीतिक दलहरू सुध्रिउन् भन्ने चाहन्छन्। तर अवस्था यस्तो छ, पुराना दल पटक पटक यस्ता सन्देश मतदाताले दिँदा पनि कहिल्यै सुध्रिएका छैनन्। त्यसकारण अब पुराना दलभित्र नै नयाँ नेतृत्वको सशक्त हस्तक्षेपकारी भूमिकासहित नेतृत्व विस्थापन नै एकमात्र विकल्प हो। नभए अघि पनि भनिसकियो, हरेक चिया चौतारीमा, चिया गफमा, कफी गफमा राजनीतिक नेतृत्व र राजनीतिक दलहरूलाई नागरिकले गाली गरिरहेको हुन्छ। पञ्चायतको 30 वर्षपछि बहुदलको पनि 30 वर्ष नागिसक्यो। यति लामो समयसम्म त्यही नेतृत्व छ, त्यही व्यक्ति छ पार्टीमा, सरकारमा, तर कहिल्यै परिवर्तन सम्भव हुँदैन र उसको शासन सञ्चालन प्रणालीमा परिवर्तन आउँदैन भने मतदातामा दिगदारी देखिनु स्वाभाविक हो। त्यसकारण सोच्नुपर्ने राजनीतिक दलहरू नै हो। बाँकी आउने हुइम हावा हुन्डरीहरू त एक निर्वाचनमा आउँछन्, अर्कोमा हराउँछन्, तर थिर भएर रहने राजनीतिक दलहरूले जन जनको मनमा भएको प्रश्न जन जनकै मनमा छिरेर उत्तर दिन सक्यो भने मात्रै स्थायी चिरस्थायी हुन सक्छन्। नभए उनीहरू पनि रहिरहन्छन्, देश पनि रहिरहन्छ, मतदाता पनि रहिरहन्छन्। अस्थिरता, बेथिति सदैव चलिरहन्छ, देश कहिले अगाडि बढ्दैन र समृद्धि सपना सपनामा मात्रै रहन्छ। हवस् त, न्युज गृह एनालाइसिस एनजी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।